हामीले त्यो कुरालाई आफ्नो वार्डमा, आफ्नो टोलमा, आफ्नो छिमेकमा त्यो बाल विकासको सहयोगी कार्यकर्ता जानुहुन्न भने घचघच्याउने कसले? जिल्ला शिक्षा अधिकारी आएर घचघच्याउने होइन, आरपी विनयले होइन। कमसेकम तपाईँहरूलाई आफ्नो स्तरबाट, समुदायबाट, अभिभावकबाट त्यो किसिमको काम भयो भने पक्कै पनि बाल विकासका सखाहरू पनि जागरुक हुनेछ र सखाहरूले पाउने पारिश्रमिकका कुराहरूमा पनि नेपाल सरकारको ध्यान जानेछ। अहिले त के भइरहेको छ भन्दा बाल विकास चलेनन् समुदायमा भएका, खालि खोल्टीमा मात्र हिँडे भन्ने आरोप पनि आएको छ। अब आरपी सरहरू जानुहुन्छ, शिक्षा कार्यालयबाट अनुगमन पठाउनुहुन्छ, जाँदाको दिन कुन्नी कहाँ कहाँ थाहा पाएर त्यहाँ जुट्या हुन्छ, छैन भन्न भएन, अनि पछि त्यहाँ चल्दैन। त्यसले गर्दा अभिभावकले अनि यो नजिकको विद्यालयसँग कोअर्डिनेसन भएका सामुदायिक बाल विकासहरू छन्, ती विद्यालयले पनि सिफारिस गर्ने कुरामा चलेको छैन भने सिफारिस नगर्नुहोस्, यसलाई टाइटली लैजानुहोस्, अनि बल्ल बाल विकास चाहिँ सुधार हुन्छ।
हस्, धन्यवाद, धन्यवाद। म सहभागी कहाँ पुग्न चाहन्छु है।
हमार नाम राधिका कुर्मी, गांव बिसाबास खोर, बसे के घर बिमिहा हो। हम पीड़ित महिला हुई, द्वंद्व पीड़ित में हमार परिवार मारा गए।
म द्वन्द्व पीडित महिला।
और पीड़ित महिला के कोनो महिला के 5 बच्चा हैं, कोनो महिला के 4 हैं, कोनो 3 हैं, कोनो 2 हैं।
द्वन्द्वको बेलामा मेरो श्रीमान मारिनुभयो। सरकारले 3 जना छोराछोरीलाई मात्र पढाउनलाई छात्रवृत्ति दिन्छ, त्योभन्दा धेरैलाई छात्रवृत्ति नै दिँदैन।
तो सरकार इतना सुविधा दिए कि 3 लड़कन के तो छात्रवृत्ति मिला था सरकार से पढ़ाई के, और अथवा जो बेसी लड़के हैं उन्हन के नहीं मिलत है।
अरू छोराछोरीलाई कसरी पढाउनु?
तो ये 3 लड़कन के पढ़ाई और माने कि 6 लड़के हैं तो 4 लड़के हैं तो उन्हन के कहाँ से पढ़ाई।
मेहनत मजदुरी गरेर मैले खानु कि लत्ता कपडा दिनु कि पढाउनु कि के गर्नु?
और आके बात की मैंने 12 साल तक है कि मैंने छात्रवृत्ति मिली लड़कन के पढ़ाई के 18 साल तक के, तो एक बाद में ना मिली इच्छा है पढ़े के तो ये कहाँ से पढ़ाई।
अनि अर्को कुरा, 18 वर्षसम्मलाई मात्र सरकारले छात्रवृत्ति दिन्छ। यदि त्योभन्दा धेरै पढ्न मन लाग्यो भने कसरी पढाउने?
हस्, धेरै धन्यवाद। लवदेवजी, के गर्नु?
द्वन्द्व पीडित भएको जो नानीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 12 कक्षासम्मको लागि सुविधा दिएका छौँ। उहाँले पनि भन्नुभएको छ 12 कक्षाभन्दा माथिको विश्वविद्यालयको लागि हामीले चाहिँ त्यसमा विश्वविद्यालयसित पनि समन्वय गरेर 18 वर्ष जसले नागिसकेका छ उनीहरूको लागि पनि व्यवस्था गर्ने हिसाबले कुरा अगाडि बढेको छ। त्यो सुविधा उहाँहरूले पाउनुहुन्छ। र त्यसमा तलको चाहिँ अब 3टा नानीलाई मात्रै सुविधा दिएको भन्ने कुरा जुन छ त्यसमा चाहिँ अब हामीले अहिलेको नीति नै त्यस्तो छ, त्यो नीतिमा नयाँ ढङ्गले गएर त्यसलाई के गर्न सक्यौँ भने त्यो हेर्छौँ। तर अहिले तत्काललाई चाहिँ 3टा नानीलाई मात्रै सुविधा दिने प्रावधान हो।
तपाईँले भन्नुभयो नि 18 वर्षपछि पनि सहयोग प्राप्त गर्न सकिन्छ भनेदेखि त्यो कसरी प्राप्त गर्न सक्नुहुन्छ उहाँले?
विश्वविद्यालयमा उहाँहरूले हामीलाई सम्पर्क, हामी यो कुरा मैले टिपेर लगेको छु, विश्वविद्यालयसित यो बारेमा उहाँहरूको जस्तो अरू थुप्रै नानीहरू हुन्छ, यो बारेमा हामी छलफल गरेर शान्ति मन्त्रालय मार्फत यो कुरा चाहिँ अगाडि बढ्छ।
हस्, धेरै धन्यवाद। म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है।
परमेश्वर पाठक, चाकर चौडा, पिपरा गाविस। वास्तवमा यो मधेसमा शिक्षा बढाउन लागि शिक्षकहरूलाई पनि टाइमली स्कुल आउन पर्यो।
आउँदैनन् अहिले शिक्षकहरू विद्यालयमा समयमा?
शिक्षकहरू जुन ठाउँमा व्यवस्थापन समिति या प्रधानाध्यापक दुइटै मिलेर बस्छन् त्यहाँ मनमानी भइरहेछ त्यो स्कुलमा। म सचिवजीसँग एउटाहरू स्पष्ट गर्न चाहन्छु, यो देशमा
तपाईँ पनि अहिले हामी जुन ठाउँमा कार्यक्रम अहिले सञ्चालन गर्दैछौँ यही विद्यालयको सञ्चालक समितिमा हुनुहुन्छ होइन?
आउँछु
तपाईँको विद्यालयमा पनि त्यस्तै हो अवस्था?
अवस्था त्यस्तै हो, यहाँ पनि त्यस्तै अवस्था। यो यहाँ हेर्नुहोस्, छा कोठा भवन छ यहाँ व्यवस्थापन समितिहरू शिक्षक लिएर बच्चाहरूभन्दा धेरै व्यवस्थापन समितिहरू शिक्षक मिलाएर हुन्छन्। यसको लागि विद्यार्थी त अब रजिस्टरमा कति छन् कति छन् त्यो अब जिसिया साहबलाई हेराउन लागि त हामीले 150 जना लेखेर पुगायो भने त्यो पनि मान्छन्, किनकि यहाँ त आउनन् हेर्न।
भनेपछि विद्यार्थी कति छ यहाँ? पढ्ने चाहिँ कति छन्
पढ्ने त 15 जना पुग्छन् भयो भने धेरै छन्,
यो कक्षाहरूमा? जम्मा 15 जना मात्रै
15 जना 20 जना पुग्यो भयो भने चाकर चौडा विद्यालयमा त धेरै पुग्नुभयो। यहाँ हाम्रो गाउँको महिलाहरू पनि छन्, उहाँहरूसँग पनि सोध्नु।
एकैछिन।
वास्तवमा यो देशमा शिक्षा बढाउने हो भने शिक्षाबाट यो जुन राजनीतिक व्यवस्थापन समितिको चुनाव भइरहेछ यो हटाउन पर्यो। शिक्षा अन्तर्गतमा राजनीतिक चुनाव हुन परेन। सचिवसँग कुरा भन्न चाहन्छु, यहाँले भन्नुभयो हामी गउँछौँ, जनचेतना जगाउँछौँ, जनतालाई अगाडि बनाउन लागि उहाँहरूलाई जनचेतना पनि दिन्छौँ। तर म उहाँसँग एउटा कुरा भन्न चाहन्छु, 2064देखि 7 वर्ष बित्यो, 2071मा पनि चुनाव भयो। हामीहरूले यो देशको जनताले 601 सभासद गर्यो। यहाँ सभासद भवनमा कुर्सी लिएर तोडफोड सभासद जस्ता मान्छे गरिरहेछन्। जनचेतना उहाँले के जोगाउँछन् जनतालाई? आफू पहिला जनचेतना जोगाएर बस्न पर्यो त्यहाँ।
हस्, अवस्थी सर।
मैले दुईटा कुरा भन्न चाहेँ। एउटा कुरो के भने जुन यो अहिले शिक्षकहरूको बारेमा प्रश्न उठ्यो, यसमा चाहिँ एउटा यहाँहरूले पनि बुझ्नुपर्ने कुरा के भने स्वयं यहाँ व्यवस्थापन समितिको सदस्य भन्नुभयो होइन, तपाईँ नैतिक दृष्टिकोणले व्यवस्थापन समिति बस्नु मिल्दैन। यदि तपाईँ
अब हेर्नुहोस् है, 150 जना विद्यार्थी छ भनेर कागजमा लेखेर पठाउने, त्यो अनुसारको सेवा सुविधा लिने, विद्यालयमा पढ्न आउने जम्मा 15 जना विद्यार्थी, यहाँको मात्रै अवस्था यस्तो हो कि देशैभरि यस्तै अवस्था छ?
तर यसो छ, सुन्नु न, सुरुमा नि यहाँले भन्नुभयो हामीले आफैले बढाउने कुरा हुँदैन, त्यो शिक्षकको विद्यार्थीको सबै कुराको अभिलेख कहाँबाट उठाउनुहुन्छ भन्नुहोस् त? तपाईँहरूबाट उठाउने नै होइन।
अनि त्यो अनुगमन चाहिँ कसले गर्छ?
अनुगमन हामीले गर्छौँ, तर सबभन्दा बढी अनुगमन गर्ने व्यवस्थापन समिति, त्यसपछि अनुगमन गर्ने अभिभावक। किन स्थानीय तहमा चाहिँ उहाँहरू निष्क्रिय भइदिँदाखेरि यो सबै समस्याको सिर्जना त्यहाँबाट भएको।
भनेपछि सरकारले गर्ने चाहिँ केही पनि हुँदैन।
हामी त्यसमा लाग्छौँ, होइन, हामी लाग्छौँ, हाम्रो संयन्त्र क्रियाशील छ, जीएस साहब स्वयं हुनुहुन्छ, त्यो बारेमा हामीले गरेका प्रयासहरू यहाँलाई थाहा छ। तर स्थानीय तहमा तपाईँहरूले चुप लाग्नु भएन क्या, तपाईँहरूले जानकारी गराउनु पर्यो। तपाईँहरूको आफ्नो दायित्व पुरा नगर्ने, दोष मात्र दिएर पनि पुग्दैन। हामी पनि त्यसमा प्रतिबद्ध छौँ, तर तपाईँहरूले पनि आफ्नो व्यवस्थापनसँग आफै बस्नु भएको छ भने तपाईँहरूले त्यो कुरा किन लुकाउनु भयो भन्नुहोस् त? त्यो कुरा मिल्छ?
विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनको लागि स्थानीय समुदायको भूमिका पनि उत्तिकै हुन्छ भन्ने प्रसङ्ग यहाँ उठाउनुभयो। यो बीचमा चाहिँ म यहाँ एउटा उदाहरण राख्न चाहन्छु। समुदायले चासो दियो भने सार्वजनिक विद्यालय पनि महँगो बोर्डिङ भन्दा आकर्षक हुन सक्छ भन्ने एउटा उदाहरण गुल्मीमा छ। यो सम्बन्धमा हाम्रा साथी मेघराज रसाइलीले तयार पारेको एउटा सामग्री म यहाँ राख्न चाहन्छु।
विक्रम सम्वत 2009 सालमा स्थापित महेन्द्र उच्च माध्यमिक विद्यालय गुल्मी जिल्लाकै उत्कृष्ट विद्यालयमा पर्छ। झण्डै 50 जना शिक्षक र 1000 जना विद्यार्थी भएको यो विद्यालयमा एक कक्षादेखि नै अंग्रेजी माध्यमबाट पढाइ हुन्छ। यहाँ कम्प्युटर शिक्षा पनि सञ्चालनमा छ। विज्ञानका जटिल सिद्धान्तहरू विद्यार्थीले घोकेर होइन, प्रयोगशालामा आफै अभ्यास गरेर सिक्छन्। सोलरबाट चल्ने गाडीसहित अनेकौं यन्त्रहरू विद्यार्थीहरूले बनाएका छन्। सरकारी विद्यालयका शिक्षकहरूले आफ्ना सन्तानलाई निजी विद्यालयमा पढाउने भएकोले शिक्षकहरूले राम्रोसँग पढाउँदैनन् भन्ने गुनासो यस विद्यालयमा छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन श्रेष्ठ।
हामीले सामान्य एउटा चाहिँ निर्णय समेत कस्तो गरेका छौँ भने यो विद्यालय व्यवस्थापन समितिमा रहेका सबै पदाधिकारीहरूले आफ्ना बच्चा बच्चीहरू अनिवार्य रूपमा यहाँ विद्यालयमा चाहिँ भर्ना गर्नुपर्छ। यहाँ जति पनि चाहिँ शिक्षक स्टाफहरू हुनुहुन्छ ती स्टाफहरूका बच्चा बच्चीले पहिले चाहिँ बाहिर गएर निजी विद्यालयहरूमा पढ्ने, बोर्डिङहरूमा पढ्ने प्रचलन यहाँ विद्यालयमा चाहिँ विद्यमान थियो। तर अहिले हामीले चाहिँ सबै टिचरहरूलाई, सबै व्यवस्थापन समितिमा रहेका साथीहरूले अनिवार्य रूपमा चाहिँ यही विद्यालयमै आफ्ना बच्चा बच्चीहरूलाई पठन पाठन गराउनु पर्ने अनिवार्य नियम चाहिँ हामीले लागू गरेका छौँ।
विद्यालयका सहायक प्राचार्य मोती प्रसाद खनाल पनि शिक्षकहरूको समर्पण नै सफलताको सबैभन्दा ठूलो सूत्र भएको मान्छन्।
मैले मेरो कक्षामा यति बच्चाहरू उत्तीर्ण गराउँछु भनेर हामीहरूले शैक्षिक सत्रको सुरुमै हामीले आफ्नो किसिमको प्रतिबद्धता पत्र चाहिँ जाहेर गर्छौँ। त्यही अनुसार हामी कसैलाई छलछाम नगरिकन आफ्नो लक्ष्यमा मित गर्नको निमित्त अहोरात्र जुनसुकै मूल्य चुकाएर भए पनि हामी यहाँका कटिबद्ध शिक्षकहरू लाग्छौँ।
विगतका एसएलसी परीक्षामा विशिष्ट श्रेणीसहित 98% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल भएपछि अभिभावकहरूले निजी विद्यालयबाट आफ्ना छोराछोरी झिकेर यस सामुदायिक विद्यालयमा पढाउन थालेका छन्।
बिहान 5 बजेदेखि बेलुकी 9 बजेसम्म क्लासहरू स्टार्ट गरिरहेका छौँ। तिनीहरूले नजानेको बखतमा बच्चाहरूलाई जुन जुन सब्जेक्ट हार्ड सब्जेक्टहरू छन् त्यसमा उनीहरूलाई कोच गर्ने गर्छौँ। घरमा गए पनि मोबाइलबाट हामीहरूलाई सोध्छन् अनि हामीहरूले उनीहरूलाई त्यो क्वेसनको चाहिँ एन्सर दिन्छौँ। यसमा हाम्रो सम्पूर्ण शिक्षक साथीहरू एकदमै दत्तचित्त भएर चाहिँ लाग्नुहुन्छ। कतिखेरै पनि विद्यार्थीहरूले हामीबाट लिन सक्ने जुन शिक्षा हो त्यो लिन सक्छन्। त्यो लिनको निमित्त उनीहरू चाहिँ प्रेरित भइरहेका छन् र यस साल हामी 100% रिजल्ट ल्याउनको निमित्त कार्यक्रमहरू बनाएर लन्च गरिरहेका छौँ।
लीलाजी, यो गरिबीको कारण अथवा जनचेतनाको कमीको कारण शिक्षामा अलिकति पछाडि परेको हो कि यो क्षेत्र, अथवा समुदायको चासो कम भएको कारण चाहिँ त्यस्तो भएको हो, के भएको हो?
यो गरिबीको कारणले मात्र होइन, यो समुदायमा चेतनाको कमी भन्ने हो कि अब अभिभावकले बच्चाहरूलाई जुन यहाँ अहिले आरोप आइरहेको छ सरकारी विद्यालयमा गुणस्तर घट्यो अनि बोर्डिङहरूमा धेरै पर्सेन्टेज ल्याउने अभिभावकको जुन गुनासो छ, शिक्षकहरू समयमा नआउने भन्ने कुराहरू छ। शिक्षक एक्लै आएर जस्तो यहाँ अहिले एकजना व्यवस्थापन समितिको सदस्यज्यूले भन्नुभयो विद्यार्थीभन्दा धेरै शिक्षक र व्यवस्थापन समिति हुनुहुन्छ। यो वास्तवमा कमी कमजोरी व्यवस्थापन समितिको हो मलाई लाग्छ।
हजुर,
व्यवस्थापन समितिको चुनाव नै भन्नुपर्छ यहाँ त स्थानीय लेभलको भन्दा नि मन्त्रा यो सभासदहरूको चुनाव भन्दा नि बढी हुन्छ यहाँ। जब चुनाव हुने बेलामा मैले स्कुललाई या गरिदिन्छु उ गरिदिन्छु भनेर यहाँ चाहिँ लड्ने, अनि चुनाव जितिसकेपछि चुनावमा के हुन्छ, पार्टी विशेषबाट मान्छेहरू आइसकेपछि हारेको पक्षले विद्यालयमा चासो नदेखाइदिने, जितेको पक्षहरूले अब हाम्रो बहुमत छ के र हाम्रो यिनीहरूले के नै गर्न सक्छन् र भन्ने त्यो दुईटाको आपसी द्वन्द्वको कारणले पनि विद्यार्थीहरूको पढाइमा चाहिँ हानि भएको छ। विद्यार्थीहरू नियमित विद्यालयमा नआउँदा अभिभावकले चासो देखाएर समयमा आउँदैनन्।
एकैछिन है, म अतहरजीबाट लिइहालौँ। अतहरजी, तपाईँले चाहिँ विद्यालयको सञ्चालक समितिमा चाहिँ आफ्ना कति कार्यकर्ताहरूलाई जिताउनु भएको छ?
म कुनै दलको सदस्य नै छैन भनेपछि म कुनै दलसँग सम्बन्ध भएर कुनै व्यवस्थापन समितिमा कार्यक्रम अथवा कार्यकर्ता भर्ना गर्ने कुरै आउँदैन।
आफ्ना सहयोगीहरूलाई कतै कहीँ कतै सहयोग गर्ने कामै गर्नु भएको छैन, फोन सोन लाउनु भएको छैन उसो भए?
र मैले अहिलेसम्म यो निर्वाचनमा व्यवस्थापन समितिको निर्वाचनमा मैले भागै लिएको छैन।
अनि त्यो निर्वाचन चाहिँ तपाईँहरूको सभासदको निर्वाचन भन्दा पनि कडा हुने कारण चाहिँ के रहेछ?
अब यसको पछाडि के हुन्छ भने केही न केही चलखेल अवश्य नै होला मलाई जहाँसम्म लाग्छ। किनभने व्यवस्थापन समिति अभिभावकहरू मध्येबाट गठन गरून् र आफै जसको बच्चा त्यो विद्यालयमा पढिराखेको छ त्यही व्यक्ति नै त्यसको नेतृत्वमा गयो भने पक्कै पनि त्यो विद्यालयको शैक्षिक अवस्थामा सुधार गर्छ, त्यहाँको गुणस्तरमा सुधार गर्छ र त्यहाँ केही नियमित प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने सोच र मान्यताका साथ राज्यले यो नियम ल्याएर आयो। तर विडम्बना के छ भने आफ्नै बच्चा पढ्ने विद्यालयलाई लथालिङ्ग पार्नको लागि, त्यहाँको शैक्षिक अवस्था बिगार्नको लागि किन यस किसिमको प्रयास भइराखेको छ, यो बुझ्नै नसक्ने खेल छ। किनभने एउटा विद्यालय राम्रोसँग सञ्चालन हुनको लागि त्यसमा विद्यार्थी हुनुपर्छ, अभिभावकको उत्तिकै चासो हुनुपर्छ र शिक्षकको आफ्नो जे जिम्मेवारीहरू छ त्यो निर्वाह गर्नुपर्छ। यी सबै मिले भने मात्रै के हुन्छ भने त्यस क्षेत्रका राजनीतिक दल जो क्रियाशील छ र जिल्ला शिक्षा कार्यालय जो उसको अनुगमन र मोनिटरिङको लागि व्यवस्थापन गरिएको र साथसाथै उसले त्यहाँ लगाउनु पर्ने आर्थिक सहयोगहरू दिने हो। यहाँ दोषारोपणको प्रक्रिया मात्रै देखियो, एकले अर्कालाई।
हस्, म सहभागी कहाँ पुग्न चाहन्छु है,
नमस्ते, मेरो नाम शशिकला यादव, म महाराजगञ्ज गाविसको। सरकारी स्कुलमा पढाउने शिक्षकहरू आफू त सरकारी स्कुलमा पढाउनुहुन्छ, तर आफ्नो बच्चालाई किन बोर्डिङमा पढाउनुहुन्छ, त्यही म भन्न खोजिराखेको हो।
लीलाजीबाट यसको जवाफ लिइहालौँ न।
उहाँले भन्नुभएको कुरा मलाई पनि एकदम ठिक लाग्यो, किनभने म पनि यसको विरोधी हो। मैले मेरो बच्चा पनि सरकारी स्कुलबाटै पढाएर अहिले मेरो छोरा इन्जिनियर छ। मैले बोर्डिङको म एकदमै विरोधी हो। बोर्डिङमा हामीले टिचरहरू आफ्नो बच्चा बनाउन भनेर अन्त पठाउने, अरूको बच्चा बिगार्न जाने होइन, यसमा मेरो पूर्ण सहमत छ।
आफै माथि त्यत्रो अविश्वास किन रहेछ शिक्षकहरूमा?
टिचरहरूले किनभने जस्तो त्यहाँका बुद्धिजीवी अभिभावकहरूले पनि अलिकति हुने खानेहरूले बोर्डिङमा पढाउनुहुन्छ, गरिब गुरुबाका छोराछोरी विद्यालयमा सरकारी विद्यालयमा पढ्छन्, काम गर्ने बेला भयो स्कुल नजा, अनि कोही बिहा व्रतन भयो स्कुल नजा, अनि विद्यार्थीहरू जब टाइममा स्कुल जान्नन्, कोर्स कम्प्लिट हुन्न, अनि उनीहरूले पढ्ने गुणस्तरीय शिक्षा त्यहाँ समयमा नगएपछि पाउँदैनन्, अनि आफ्नो बच्चालाई नि किन खेर फाल्ने भनेर उहाँहरूले अब बाहिर चाहिँ छोराछोरीलाई सिफ्ट गर्न पठाउनु पर्ने एउटा त्यो बाध्यता पनि हो। त्यसले गर्दा शिक्षामा यो अभिभावकहरूमा सबभन्दा हामीले एक दिन विद्यालयमा पठाउँदा बच्चाहरूको पढाइ बिग्रिन्छ भन्ने कन्सेप्ट चाहिँ अभिभावकमा नहुँदासम्म यो यसरी हामीले जति नै बहस गरे पनि यो सुधार हुँदैन। यसलाई अभिभावकमा नै चेतना जगाउनुपर्छ।
हस्, म सहभागी पुग्छु, तपाईँको लिन्छु है म। ल
मेरो नाम प्रेम प्रकाश शुक्ला हो। मेरो घर यहीँ बलुवा गाविस वार्ड नम्बर 9 सुसानियामा छ। मेरो प्रश्न शिक्षा सचिवलाई छ। शिक्षा कार्यालयले त्यो अनुमति दिइराखेका छन्, निमावि मावि उच्च प्रावि जुन पनि छ। अब दरबन्दी जसमा दरबन्दी छैनन् त्यो अनुमतिको आधारमा दरबन्दी उपलब्ध गराइदिनु हुनु, त्यो कसरी हुन्छ, कसरी त्यो पाल गरिदिनु।
हस्, अवश्यजी,
यदि विद्यालय तहको व्यवस्थापनमा यहाँहरूको क्रियाशीलता बढेर गयो, त्यहाँ चाहिँ विद्यार्थी छन् भने शिक्षकको अभाव हुँदैन, तर विद्यार्थी नभए चाहिँ शिक्षक पाउँदैन, त्यो कुरा एकदम निश्चित हो। त्यो कारणले अब विद्यालय खोल्ने विद्यार्थी नहुने अनि शिक्षकको माग गरेर चाहिँ त्यसरी हुँदैन। जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षकको अभाव हुँदैन।
फेरि सहभागीको प्रश्न लिन्छु है,
म बालकृष्ण बरई, कपिलवस्तु गाविस धरमपनिया वार्ड नम्बर 3 से रही। मेरो प्रश्न छ सचिवजीलाई, यो अख्तियारको प्रतिवेदन अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने शिक्षा नै हो र यसलाई हामीले अझै बढावा दिने कि यसलाई न्यूनीकरण गर्ने हो? न्यूनीकरण गर्ने हो भने हाम्रो सहसचिवजीसित के कार्ययोजना छ?
केही समयपछि यसको जवाफ लिनेछु। यहाँ एकजना उमेर पाएको मान्छेले हात उठाउनु भएको छ है।
नाव राजाराम यादव, हम बलुआ जनता मावी के अध्यक्ष हुई। हमरे यहाँ सर जो है 1050 लड़की का भरना है, लेकिन
हाम्रो स्कुलमा 1050 जना विद्यार्थीहरू भर्ना भएका छन्।
यो 28 गाविसमा उच्च मावि पनि छैन।
एक बेर यही प्रश्न उठा कि जो है 28 गाविसा में समाज नहीं है, तो हमारे +2 पढ़ावत हैं हमन के शिक्षक लोग, लेकिन हमन के भर्ती नहीं है, स्कूल गरीब है।
अब यसै स्कुललाई यदि तपाईहरुको सहयोग भयो र यसलाई उच्च मावि बनाउन पाइयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रा स्कुलका शिक्षकहरू पनि उच्च मावि पढाउन सक्ने खालका छन् र विद्यार्थीहरू पनि नियमित आउँछन्।
इससे हम आप लोगों से हमने निवेदन करते हैं कि कम से कम जो है स्कूल हमारे यहाँ शिक्षक के कोनो गड़बड़ी नहीं है, शिक्षक सब हाजिर होते हैं, सब पढ़ावत हैं बढ़िया से, बच्चे भी हाजिर होते हैं।
यो स्कुलमा कुनै पनि गडबडी पनि छैन।
हस्, धेरै धन्यवाद तपाईँलाई। तपाईँले अघिदेखि हात उठाउनु भएको छ है, तपाईँ उठ्नुहोला।
सबैले नमस्ते, म शर्मिला यादव। मेरो प्रश्न यस्तो रहेको छ, हामीले चाहिँ कक्षा 1 मा स्कुल भर्ना हेर्ने हो भने 100-200 जनाको हुन्छ, तर हामी कक्षा 10 मा पुग्दा पुग्दै त्यो विद्यार्थी संख्या गएर 20 जना 30 जना हुन्छ। त्यो समस्या चाहिँ कसरी हुन्छ र त्यसलाई समाधान गर्न के गर्न सक्नुहुन्छ तपाईँहरू, त्यो म सुन्न चाहन्छु सचिवज्यूलाई।
हस्, धेरै धन्यवाद। सहसचिवज्यूबाट मैले जवाफ लिइहालेँ।
विद्यार्थी सङ्ख्याको उठान कहाँबाट हुन्छ भने तपाईँहरूले गर्ने होइन, त्यो तपाईँहरूले जस्तो विद्यार्थी सङ्ख्या यहाँबाट पठाउनुहुन्छ, हाम्रो जिल्ला शिक्षा अधिकारीज्यूको समेत यहाँहरूको प्रतिवेदनको आधारले हामीले चाहिँ त्यसलाई स्थापित गर्छौँ, त्यसको आधारले सुविधाहरूको निर्धारण हुन्छ।
एकैछिन लवदेवजी, कस्तो चित्र जाँदो रहेछ भन्ने त थाहा भयो नि होइन? अघि भर्खरै एकजना सहभागीले भन्नुभयो 150 जना विद्यार्थी भरेर पठाएको छौँ, छनलाई जम्मा 15 देखि 20 जना मुस्किलले छन् भनेर।
तर टिकाउने कुरामा चाहिँ जुन नानीले उठाएको प्रश्न छ अत्यन्त महत्त्वपूर्ण छ, किनभने अहिले यही जिल्लामा कुरा गर्दाखेरि पनि
होइन, त्यो अनुगमन गर्नु पर्दैन तपाईँहरूले भने मैले।
अनुगमन गर्छौँ, गरिरहेछौँ, अनुगमनबाट कारवाही पनि भएको छ। यहाँ सोधौँ, कतिपय अब साथीहरूको हामीले अहिले मुद्दा चलिरहेको छ, कतिपयको चाहिँ जागिर गएको छ, त्यसले गर्दा अनुगमनको कुनै समस्या होइन, तर दैनिकी अनुगमन गर्ने काम चाहिँ स्थानीय तहबाट हुनुपर्छ। र विद्यार्थीको टिकाउने कुरामा चाहिँ यो नानीले उठाएको महत्त्वपूर्ण कुरा के छ भने छात्राहरूको बारेमा हेर्दाखेरि जति कक्षा 1 मा नानीहरू चाहिँ भर्ना हुन्छन्, 2 कक्षामा, 3 कक्षामा अथवा भनौँ त्यसपछि 8 कक्षामा त्यो घट्दै जाने क्रम चाहिँ दुईटा कारणले चाहिँ देखिएको छ। एउटा कुरो चाहिँ के हो भने हाम्रो त्यहाँ विद्यालयको सरसुविधा, पठन पाठन, त्यसले गर्दा पनि केही समस्या छन्। त्यसलाई हामीले चाहिँ छात्राहरूको लागि विशेष गरिकन उनीहरूलाई कसरी त्यो वातावरण निर्माण गर्ने, जस्तै अब सर्पीकै व्यवस्था नभएर पनि कतिपय छात्राहरू स्कुल आउनु पाएको छैनन्, त्यसमा सुधार गर्ने कुरा हामी लगाइरहेछौँ। र अर्को कुरो के हो भन्दाखेरि उनीहरूलाई जुन किसिमले हामीले अब पछि व्यवसायको कुरा पनि अघि एउटा नानीले जोडेको थियो, त्यसमा चाहिँ अब सकेसम्म सिपमूलक किसिमको यदि त्यो शिक्षा हामीले दिन सक्यौँ भने त्यसमा छात्राहरूको उपस्थिति बढ्छ भन्ने हाम्रो विश्वास हो।
हस्, धेरै धन्यवाद। लीलाजी, शिक्षकहरूको चाहिँ कस्तो योगदान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थीहरू जुन भर्ना हुँदा धेरै हुने, पछि गएर जुन कम ड्रप आउट हुने त्यो प्रत्येक विद्यालयमा छ, धेरै र थोरैको कुरा हो। वास्तवमा विद्यार्थीहरू कति हुन्छन् अर्थात् हामीले जुन विद्यार्थी भर्ना अभियानमा घर दैलो कार्यक्रम गर्छौँ, बच्चाहरू भर्ना गर्छौँ, नयाँ पुस्तकहरू पाउँछन्, बच्चाहरू केही दिन आउँछन् र बिचमा ड्रप आउट हुन्छन्। यसमा व्यवस्थापन समिति र अभिभावकको पनि विशेष भूमिका छ। शिक्षकमा मात्र दोष आउँछ, गलत गर्ने शिक्षकलाई व्यवस्थापन समितिले टाइट गर्नु त सक्नु पर्यो नि। जिम्मेवार यहाँ त के छ भने व्यवस्थापन समिति बन्छ, तर यो मास्टरलाई मात्रै भन्छ मैले त्यो विद्यालयमा के गर्नुपर्छ र मैले यो विद्यालयमा बसेर अभिभावक भएर यो समितिको अध्यक्ष भएर मेरो कार्यकालमा मैले के गर्ने भन्ने एउटा त्यो नीति लिएर गयो भने पक्कै पनि त्यो विद्यालय सुधार भएको छ। हाम्रो विद्यालय, म आफ्नै उदाहरण दिन्छु, 2045 सालमा स्थापना भएको मावि बग्दी अहिले 66 सालमा तेस्रो पटक चौथो पटक एसएलसी भयो। त्यहाँ अहिले 1050 विद्यार्थी छन्। त्यहाँ अभिभावकहरूले 10 मिनट लेट भयो भने तपाईँ किन बाटोमा भन्छन् हामीलाई भनी अभिभावकले नै विद्यालय कसरी लैजानुपर्छ भन्ने कुरामा विशेष जोड दिनुपर्छ भन्ने मेरो कुरा छ।
हजुर, हस्, धेरै धन्यवाद। यो बीचमा चाहिँ म कपिलवस्तुका जिल्ला शिक्षा अधिकारी मैले यहाँ अगाडि देखेको छु। यति धेरै समस्याहरू सुन्यौँ हामीले, कुराहरू सुनिसकेपछि चाहिँ तपाईँलाई यो समस्याको समाधान आफ्नो तहबाट, जिल्ला तहबाट कसरी गर्न सकिन्छ जस्तो लागेको छ?
मेरो नाम हरि गौतम, म जिल्ला शिक्षा अधिकारी कपिलवस्तुमा। र अब मद्रसाका कुराहरू आएका छन्। मैले के भनेको छु भने नीति नियम एकातर्फ छ, हामीसँग छ, त त्यसलाई हामी रेगुलेट गरौँला, माथि मन्त्रालय शिक्षा विभागमा कुरा गर्छौँ। अहिले दरखास्त दिनुहोस् तपाईँहरूको यदि इच्छुक छ भने भनेर हामी यो पुस महिनामा हामी दरखास्त लिइरहेका छौँ मद्रसाकोमा। विद्यालयको निरीक्षणको कुरामा पनि म यहीँ आएर निरीक्षण गरेको छु। उहाँले 15 भन्नुभयो, मैले 50 जना जति विद्यार्थी कक्षामा फेला पारेको थियो।
भन्नुभयो त अघि तपाईँहरू अनुगमनमा आउनुहुन्छ भन्ने थाहा पाएपछि विद्यार्थीहरू यताउतिबाट बटुल बाटुल गरेर ल्याएर हाली राखिदिनुहुन्छ भनेर, त्यो चाहिँ अनुगमन छड्के आएर हेर्ने गर्नुभएको।
होइन, यो छड्के आएरै गरेको अनुमान हो, तर त्यहाँ 15 जना मात्र विद्यार्थी हुन्। मैले चाहिँ विशेष गरेर आरपी र बिनीहरूलाई पनि निगरानी गर्न पठाएको छु र धेरै कुराहरू सुधार गर्नुपर्छ। त्यो सुधार चाहिँ के हो भने अब स्कुल त जनताको हो, जनताको स्कुल हो, जनताले निगरानी बढी गर्नु पर्यो। शिक्षकै नभएर हो भने हामीसँग पिसिएफ फन्डिङ छ, स्यालेरी फन्डिङ, मावि निमाविको फन्ड र प्राविलाई पनि, त्यसमा त्यसबाट पनि सम्बोधन गर्छौँ।
धेरै धन्यवाद। अतहरजी, बालबालिकाहरूलाई विद्यालयसम्म ल्याइ पुर्याउनैका लागि पनि जुन समस्या छ त्यो समस्या समाधानको लागि के गर्न सकिएला?
अब यो बालबालिकालाई विद्यालयसम्म हामीले पुर्याएर मात्रै पनि समस्या समाधान हुँदैन।
तपाईँ जस्तो नेताले केन्द्र स्तरमा बसेर र यहाँ बसेर चाहिँ गर्न सक्ने काम के हुन सक्छन्?
एउटा शिक्षालाई राज्यले के हुन्छ भने शुल्कविहीन अवस्थामा पुर्याएको छ, त्यसको लाभ हामीले लिनुपर्छ। दोस्रो के हुन्छ भने शिक्षामा यस्ता गरिब, दलित, मुस्लिम, पिछडिएको वर्गको लागि पनि राज्यले केही न केही सहुलियत, आफूले सक्दो सहुलियत दिएको छ, त्यसले हामीले लिनुपर्छ। जो के हुन्छ अत्यन्त पछाडि परेको छ र जेहेन्दार छ, पढ्न खोजिराखेको छ भने त्यसको लागि हामीले आफ्नै स्तरबाट कुनै एउटा कोष खडा गरेर, एउटा फन्ड खडा गरेर त्यसले हामीले सहयोग गर्न सक्छौँ।
तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् न।
मैले सक्ने भनेको के हुन्छ भने मेरो निर्वाचन क्षेत्र विकास कोष कार्यक्रम अन्तर्गत मैले पाउने रकमहरू जुन छ यहाँका सम्पूर्ण सहयोगी साथीहरूका आधारमा उहाँहरूले के हुन्छ भने शिक्षामा यति लगानी गर्नुहोस्, स्वास्थ्यमा यति गर्नुहोस्, विकास निर्माणमा यो गर्नुहोस् भन्ने जुन सुझाव दिनुहुन्छ र त्यही अनुसार उहाँहरूको माग आउँछ, त्यो अनुसार मैले आफूले गर्ने हो। जबसम्म स्थानीय स्तरबाट माग जिल्लामा जाँदैन र जिल्लाले केन्द्रसम्म माग पुर्याउन सक्दैन तबसम्म माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूको स्थापनै गराउन सकिँदैन। त्यसैले यी सबै समुदायका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग हातेमालो गरेर, उहाँहरूसँग बैठक छलफल गरेर यसलाई अपग्रेड गर्नु मेरो एउटा नैतिक जिम्मेवारी हुन्छ भने एउटा सभासदको हैसियतले मैले पाउने जे जस्तो सुविधाहरू छ र त्यसमा बढीभन्दा बढी शिक्षा, स्वास्थ्य, खानेपानीमा पनि लगानी गर्छु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्छु।
हस्, धेरै धन्यवाद तपाईँलाई। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि सम्पर्क गरी आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा स्वतन्त्र सभासद अतहर कमाल मुसलमान, त्यसैगरी शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी र शिक्षक लीला खनाल लगायत तपाई सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सरकारी विद्यालयमा गुणस्तर घट्यो अनि बोर्डिङहरूमा धेरै पर्सेन्टेज ल्याउने, अभिभावकको जुन गुनासो छ, शिक्षकहरू समयमा नआउने भन्ने कुराहरू छ। शिक्षक एक्लै आएर जस्तो यहाँ एकजना व्यवस्थापन समितिको सदस्यज्यूले भन्नुभयो, विद्यार्थी भन्दा धेरै शिक्षक र व्यवस्थापन समिति हुनुहुन्छ। यो वास्तवमा कमी कमजोरी व्यवस्थापन समितिको हो मलाई लाग्छ।
हजुर,
व्यवस्थापन समितिको चुनाव नै भन्नुपर्छ यहाँ त स्थानीय लेभलको भन्दा नि मन्त्रा यो सभासदहरूको चुनाव भन्दा नि बढी हुन्छ यहाँ। जब चुनाव हुने बेलामा मैले स्कुललाई या गरिदिन्छु उ गरिदिन्छु भनेर यहाँ चाहिँ लड्ने, अनि चुनाव जितिसकेपछि चुनावमा के हुन्छ, पार्टी विशेषबाट मान्छेहरू आइसकेपछि हारेको पक्षले विद्यालयमा चासो नदेखाइदिने, जितेको पक्षहरूले अब हाम्रो बहुमत छ के र हाम्रो यिनीहरूले के नै गर्न सक्छन् र भन्ने त्यो दुईटाको आपसी द्वन्द्वको कारणले पनि विद्यार्थीहरूको पढाइमा चाहिँ हानि भएको छ। विद्यार्थीहरू नियमित विद्यालयमा नआउँदा अभिभावकले चासो देखाएर समयमा आउँदैनन्।
एकैछिन है, म अतहरजीबाट लिइहालौँ। अतहरजी, तपाईँले चाहिँ विद्यालयको सञ्चालक समितिमा चाहिँ आफ्ना कति कार्यकर्ताहरूलाई जिताउनु भएको छ?
म कुनै दलको सदस्य नै छैन भनेपछि म कुनै दलसँग सम्बन्ध भएर कुनै व्यवस्थापन समितिमा कार्यक्रम अथवा कार्यकर्ता भर्ना गर्ने कुरै आउँदैन।
आफ्ना सहयोगीहरूलाई कतै कहीँ कतै सहयोग गर्ने कामै गर्नु भएको छैन, फोन सोन लाउनु भएको छैन उसैले।
र मैले अहिलेसम्म यो निर्वाचनमा व्यवस्थापन समितिको निर्वाचनमा मैले भागै लिएको छैन।
अनि त्यो निर्वाचन चाहिँ तपाईँहरूको सभासदको निर्वाचन भन्दा पनि कडा हुने कारण चाहिँ के रहेछ?
अब यसको पछाडि के हुन्छ भने केही न केही चलखेल अवश्य नै होला मलाई जहाँसम्म लाग्छ। किनभने व्यवस्थापन समिति अभिभावकहरू मध्येबाट गठन गरून् र आफै जसको बच्चा त्यो विद्यालयमा पढिराखेको छ त्यही व्यक्ति नै त्यसको नेतृत्वमा गयो भने पक्कै पनि त्यो विद्यालयको शैक्षिक अवस्थामा सुधार गर्छ, त्यहाँको गुणस्तरमा सुधार गर्छ र त्यहाँ केही नियमित प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने सोच र मान्यताका साथ राज्यले यो नियम ल्याएर आयो। तर विडम्बना के छ भने आफ्नै बच्चा पढ्ने विद्यालयलाई लथालिङ्ग पार्नको लागि, त्यहाँको शैक्षिक अवस्था बिगार्नको लागि किन यस किसिमको प्रयास भइराखेको छ, यो बुझ्नै नसक्ने खेल छ। किनभने एउटा विद्यालय राम्रोसँग सञ्चालन हुनको लागि त्यसमा विद्यार्थी हुनुपर्छ, अभिभावकको उत्तिकै चासो हुनुपर्छ र शिक्षकको आफ्नो जे जिम्मेवारीहरू छ त्यो निर्वाह गर्नुपर्छ।
यी सबै मिले भने मात्रै के हुन्छ भने त्यस क्षेत्रका राजनीतिक दल जो क्रियाशील छ र जिल्ला शिक्षा कार्यालय जो उसको अनुगमन र मोनिटरिङको लागि व्यवस्थापन गरिएको र साथसाथै उसले त्यहाँ लगाउनु पर्ने आर्थिक सहयोगहरू दिने हो। यहाँ दोषारोपणको प्रक्रिया मात्रै देखियो, एकले अर्कालाई।
हस्, म सहभागी कहाँ पुग्न चाहन्छु है।
नमस्ते, मेरो नाम शशिकला यादव, म महाराजगञ्ज गाविसको। सरकारी स्कुलमा पढाउने शिक्षकहरू आफू त सरकारी स्कुलमा पढाउनुहुन्छ, तर आफ्नो बच्चालाई किन बोर्डिङमा पढाउनुहुन्छ, त्यही म भन्न खोजिराखेको।
लीलाजीबाट यसको जवाफ लिइहालौँ न।
उहाँले भन्नुभएको कुरा मलाई पनि एकदम ठिक लाग्यो, किनभने म पनि यसको विरोधी हो। मैले मेरो बच्चा पनि सरकारी स्कुलबाटै पढाएर अहिले मेरो छोरा इन्जिनियर छ। मैले बोर्डिङको हामीले त्यो कुरालाई आफ्नो वार्डमा, आफ्नो टोलमा, आफ्नो छिमेकमा त्यो बाल विकासको सहयोगी कार्यकर्ता जानुहुन्न भने घचघच्याउने कसले? जिल्ला शिक्षा अधिकारी आएर घचघच्याउने होइन, आरपी विनीले होइन। कमसेकम तपाईँहरूलाई आफ्नो स्तरबाट, समुदायबाट, अभिभावकबाट त्यो किसिमको काम भयो भने पक्कै पनि बाल विकासका सखाहरू पनि जागरुक हुनेछ र सखाहरूले पाउने पारिश्रमिकका कुराहरूमा पनि नेपाल सरकारको ध्यान जानेछ। अहिले त के भइरहेको छ भन्दा बाल विकास चलेनन् समुदायमा भएका, खालि खोल्टीमा मात्र हिँड्यो भन्ने आरोप पनि आएको छ। अब आरपी सरहरू जानुहुन्छ, शिक्षा कार्यालयबाट अनुगमन पठाउनुहुन्छ, जाँदाको दिन कुन्नी कहाँ कहाँ थाहा पाएर त्यहाँ जुट्या हुन्छ, छैन भन्न भएन, अनि पछि त्यहाँ चल्दैन। त्यसले गर्दा अभिभावकले अनि यो नजिकको विद्यालयसँग कोअर्डिनेसन भएका सामुदायिक बाल विकासहरू छन्, ती विद्यालयले पनि सिफारिस गर्ने कुरामा चलेको छैन भने सिफारिस नगर्नुहोस्, यसलाई टाइटली लैजानुहोस्, अनि बल्ल बाल विकास चाहिँ सुधार हुन्छ।
हस्, धन्यवाद, धन्यवाद। म सहभागी कहाँ पुग्न चाहन्छु है।
हमार नाम राधिका कुर्मी, गाँव बिसा बास खोर, बसे के घर बिमिहा हो। हम पीड़ित महिला हुई, द्वंद्व पीड़ित में हमार परिवार मारा गए।
म द्वन्द्व पीडित महिला।
और पीड़ित महिला के कोनो महिला के 5 बच्चा हैं, कोनो महिला के 4 हैं, कोनो 1 हैं, कोनो 2 हैं।
द्वन्द्वको बेलामा मेरो श्रीमान मारिनुभयो। सरकारले 3 जना छोराछोरीलाई मात्र पढाउनलाई छात्रवृत्ति दिन्छ, त्योभन्दा धेरैलाई छात्रवृत्ति नै दिँदैन।
तो सरकार इतना सुविधा दिए कि 3 लड़कियन के तो छात्रवृत्ति मिला था सरकार से पढ़ाई के, और अथवा जो बेसी लड़के हैं उन्हन के नहीं मिलत है।
अरू छोराछोरीलाई कसरी पढाउनु?
तो ये 3 लड़कन के पढ़ाई और माने कि 6 लड़के हैं, 4 लड़के हैं, तो उन्हन के कहाँ से पढ़ाई।
मेहनत मजदुरी गरेर मैले खानु कि लत्ता कपडा दिनु कि पढाउनु कि के गर्नु?
और आके बात की माने 12 साल तक है कि मैंने छात्रवृत्ति मिली लड़कन के पढ़ाई के 18 साल तक के, तो एकरे बाद में नाम ली इच्छा है पढ़े के, तो ये कहाँ से पढ़ाई।
अनि अर्को कुरा, 18 वर्षसम्मलाई मात्र सरकारले छात्रवृत्ति दिन्छ। यदि त्योभन्दा धेरै पढ्न मन लाग्यो भने कसरी पढाउने?
हस्, धेरै धन्यवाद। लवदेवजी, के गर्नु?
त द्वन्द्व पीडित भएको जो नानीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 12 कक्षासम्मको लागि सुविधा दिएका छौँ। उहाँले पनि भन्नुभएको छ 12 कक्षाभन्दा माथिको विश्वविद्यालयको लागि हामीले चाहिँ त्यसमा विश्वविद्यालयसित पनि समन्वय गरेर 18 वर्ष जसले नागिसकेका छ उनीहरूको लागि पनि व्यवस्था गर्ने हिसाबले कुरा अगाडि बढेको छ। त्यो सुविधा उहाँहरूले पाउनुहुन्छ। र त्यसमा तलको चाहिँ अब 3टा नानीलाई मात्रै सुविधा दिएको भन्ने कुरा जुन छ त्यसमा चाहिँ अब हामीले अहिलेको नीति नै त्यस्तो छ, त्यो नीतिमा नयाँ ढङ्गले गएर त्यसलाई के गर्न सक्यौँ भने त्यो हेर्छौँ। तर अहिले तत्काललाई चाहिँ 3टा नानीलाई मात्रै सुविधा दिने प्रावधान हो।
तपाईँले भन्नुभयो नि 18 वर्षपछि पनि सहयोग प्राप्त गर्न सकिन्छ भनेदेखि त्यो कसरी प्राप्त गर्न सक्नुहुन्छ उहाँले?
विश्वविद्यालयमा उहाँहरूले हामीलाई सम्पर्क, हामी यो कुरा मैले टिपेर लगेको छु, विश्वविद्यालयसित यो बारेमा उहाँहरूको जस्तो अरू थुप्रै नानीहरू हुन्छ, यो बारेमा हामी छलफल गरेर शान्ति मन्त्रालय मार्फत यो कुरा चाहिँ अगाडि बढ्छ।
हस्, धेरै धन्यवाद। म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है।
परमेश्वर पाठक, चाकर चौडा, पिपरा गाविस। वास्तवमा यो मधेसमा शिक्षा बढाउन लागि शिक्षकहरूलाई पनि टाइमली स्कुल आउन पर्यो।
आउँदैनन् अहिले शिक्षकहरू विद्यालयमा समयमा?
शिक्षकहरू जुन ठाउँमा व्यवस्थापन समिति या प्रधानाध्यापक दुइटै मिलेर बस्छन् त्यहाँ मनमानी भइरहेछ त्यो स्कुलमा। म सचिवजीसँग एउटा अरू स्पष्ट गर्न चाहन्छु, यो देशमा
तपाईँ पनि अहिले हामी जुन ठाउँमा कार्यक्रम अहिले सञ्चालन गर्दैछौँ यही विद्यालयको सञ्चालक समितिमा हुनुहुन्छ होइन?
आउँछु
तपाईँको विद्यालयमा पनि त्यस्तै हो अवस्था?
अवस्था त्यस्तै हो। यहाँ।
विक्रम सम्वत 2009 सालमा स्थापित महेन्द्र उच्च माध्यमिक विद्यालय गुल्मी जिल्लाकै उत्कृष्ट विद्यालयमा पर्छ। झण्डै 50 जना शिक्षक र 1000 जना विद्यार्थी भएको यो विद्यालयमा एक कक्षादेखि नै अंग्रेजी माध्यमबाट पढाइ हुन्छ। यहाँ कम्प्युटर शिक्षा पनि सञ्चालनमा छ। विज्ञानका जटिल सिद्धान्तहरू विद्यार्थीले घोकेर होइन, प्रयोगशालामा आफै अभ्यास गरेर सिक्छन्। सोलरबाट चल्ने गाडीसहित अनेकौं यन्त्रहरू विद्यार्थीहरूले बनाएका छन्। सरकारी विद्यालयका शिक्षकहरूले आफ्ना सन्तानलाई निजी विद्यालयमा पढाउने भएकोले शिक्षकहरूले राम्रोसँग पढाउँदैनन् भन्ने गुनासो यस विद्यालयमा छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन श्रेष्ठ।
हामीले सामान्य एउटा चाहिँ निर्णय समेत कस्तो गरेका छौँ भने यो विद्यालय व्यवस्थापन समितिमा रहेका सबै पदाधिकारीहरूले आफ्ना बच्चा बच्चीहरू अनिवार्य रूपमा यहाँ विद्यालयमा चाहिँ भर्ना गर्नुपर्छ। यहाँ जति पनि चाहिँ शिक्षक स्टाफहरू हुनुहुन्छ ती स्टाफहरूका बच्चा बच्चीले पहिले चाहिँ बाहिर गएर निजी विद्यालयहरूमा पढ्ने, बोर्डिङहरूमा पढ्ने प्रचलन यहाँ विद्यालयमा चाहिँ विद्यमान थियो।
तर अहिले हामीले चाहिँ सबै टिचरहरूलाई, सबै व्यवस्थापन समितिमा रहेका साथीहरूले अनिवार्य रूपमा चाहिँ यही विद्यालयमै आफ्ना बच्चा बच्चीहरूलाई पठन पाठन गराउनु पर्ने अनिवार्य नियम चाहिँ हामीले लागू गरेका छौँ।
विद्यालयका सहायक प्राचार्य मोती प्रसाद खनाल पनि शिक्षकहरूको समर्पण नै सफलताको सबैभन्दा ठूलो सूत्र भएको मान्छन्।
मैले मेरो कक्षामा यति बच्चाहरू उत्तीर्ण गराउँछु भनेर हामीहरूले शैक्षिक सत्रको सुरुमै हामीले आफ्नो किसिमको प्रतिबद्धता पत्र चाहिँ जाहेर गर्छौँ। त्यही अनुसार हामी कसैलाई छलछाम नगरिकन आफ्नो लक्ष्यमा मिट गर्नको निमित्त अहोरात्र जुनसुकै मूल्य चुकाएर भए पनि हामी यहाँका कटिबद्ध शिक्षकहरू लाग्छौँ।
विगतका एसएलसी परीक्षामा विशिष्ट श्रेणीसहित 98% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल भएपछि अभिभावकहरूले निजी विद्यालयबाट आफ्ना छोराछोरी झिकेर यस सामुदायिक विद्यालयमा पढाउन थालेका छन्।
बिहान 5 बजेदेखि बेलुकी 9 बजेसम्म क्लासहरू स्टार्ट गरिरहेका छौँ। तिनीहरूले नजानेको बखतमा बच्चाहरूलाई जुन जुन सब्जेक्ट हार्ड सब्जेक्टहरू छन् त्यसमा उनीहरूलाई कोच गर्ने गर्छौँ। घरमा गए पनि मोबाइलबाट हामीहरूलाई सोध्छन् अनि हामीहरूले उनीहरूलाई त्यो क्वेसनको चाहिँ एन्सर दिन्छौँ। यसमा हाम्रो सम्पूर्ण शिक्षक साथीहरू एकदमै दत्तचित्त भएर चाहिँ लाग्नुहुन्छ। कतिखेरै पनि विद्यार्थीहरूले हामीबाट लिन सक्ने जुन शिक्षा हो त्यो लिन सक्छन्। त्यो लिनको निमित्त उनीहरू चाहिँ प्रेरित भइरहेका छन् र यस साल हामी 100% रिजल्ट ल्याउनको निमित्त कार्यक्रमहरू बनाएर लन्च गरिरहेका छौँ।
लीलाजी, यो गरिबीको कारण अथवा जनचेतनाको कमीको कारण शिक्षामा अलिकति पछाडि परेको हो कि यो क्षेत्र, अथवा समुदायको चासो कम भएको कारण चाहिँ त्यस्तो भएको हो, के भएको हो?
यो गरिबीको कारणले मात्र होइन, यो समुदायमा चेतनाको कमी भन्ने हो कि अब अभिभावकले बच्चाहरूलाई जुन यहाँ अहिले आरोप आइरहेको छ सरकार,
पनि त्यस्तै आउँछ। यो यहाँ हेर्नुहोस्, छा कोठा भवन छ। यहाँ व्यवस्थापन समितिहरू शिक्षक लिएर बच्चाहरूभन्दा धेरै व्यवस्थापन समितिहरू शिक्षक मिलाएर हुन्छन्। यसको लागि विद्यार्थी त अब रजिस्टरमा कति छन् कति छन् त्यो अब जिसिया साहबलाई हेराउन लागि त हामीले 150 जना लेखेर पुगायो भने त्यो पनि मान्छन्, किनकि यहाँ त आउनन् हेर्न।
भनेपछि विद्यार्थी कति छ यहाँ? पढ्ने चाहिँ कति छन्
पढ्ने त 15 जना पुग्छन् भयो भने धेरै छन्।
यो कक्षाहरूमा? जम्मा 15 जना मात्रै,
15 जना 20 जना पुग्यो भयो भने चाकर चौडा विद्यालयमा त धेरै पुग्नुभयो। यहाँ हाम्रो गाउँको महिलाहरू पनि छन्, उहाँहरूसँग पनि सोध्नु।
एकैछिन।
वास्तवमा यो देशमा शिक्षा बढाउने हो भने शिक्षाबाट यो जुन राजनीतिक व्यवस्थापन समितिको चुनाव भइरहेछ यो हटाउन पर्यो। शिक्षा अन्तर्गतमा राजनीतिक चुनाव हुन परेन। सचिवसँग कुरा भन्न चाहन्छु, यहाँले भन्नुभयो हामी गउँछौँ, जनचेतना जगाउँछौँ, जनतालाई अगाडि बनाउन लागि उहाँहरूलाई जनचेतना पनि दिन्छौँ। तर म उहाँसँग एउटा कुरा भन्न चाहन्छु, 2064देखि 7 वर्ष बित्यो, 2071मा पनि चुनाव भयो। हामीहरूले यो देशको जनताले 601 सभासद गर्यो। यहाँ सभासद भवनमा कुर्सी लिएर तोडफोड सभासद जस्ता मान्छे गरिरहेछन्। जनचेतना उहाँले के जोगाउँछन् जनतालाई? आफू पहिला जनचेतना जोगाएर बस्न पर्यो त्यहाँ।
अवश्य सर।
मैले दुईटा कुरा भन्न चाहेँ। एउटा कुरो के भने जुन यो अहिले शिक्षकहरूको बारेमा प्रश्न उठ्यो, यसमा चाहिँ एउटा यहाँहरूले पनि बुझ्नुपर्ने कुरा के भने स्वयं यहाँ व्यवस्थापन समितिको सदस्य भन्नुभयो होइन, तपाईँ नैतिक दृष्टिकोणले व्यवस्थापन समिति बस्नु मिल्दैन। यदि तपाईँ
अब हेर्नुहोस् है, 150 जना विद्यार्थी छ भनेर कागजमा लेखेर पठाउने, त्यो अनुसारको सेवा सुविधा लिने, विद्यालयमा पढ्न आउने जम्मा 15 जना विद्यार्थी, यहाँको मात्रै अवस्था यस्तो हो कि देशैभरि यस्तै अवस्था छ?
तर यसो छ, सुन्नु न, सुरुमा नि यहाँले भन्नुभयो हामीले आफैले बढाउने कुरा हुँदैन, त्यो शिक्षकको विद्यार्थीको सबै कुराको अभिलेख कहाँबाट उठाउनुहुन्छ भन्नुहोस् त? तपाईँहरूबाट उठाउने नै होइन।
अनि त्यो अनुगमन चाहिँ कसले गर्छ?
अनुगमन हामीले गर्छौँ, तर सबभन्दा बढी अनुगमन गर्ने व्यवस्थापन समिति, त्यसपछि अनुगमन गर्ने अभिभावक। किन स्थानीय तहमा चाहिँ उहाँहरू निष्क्रिय भइदिँदाखेरि यो सबै समस्याको सिर्जना त्यहाँबाट भएको।
भनेपछि सरकारले गर्ने चाहिँ केही पनि हुँदैन।
हामी त्यसमा लाग्छौँ होइन, हामी लाग्छौँ, हाम्रो संयन्त्र क्रियाशील छ, जीएस साहब स्वयं हुनुहुन्छ, त्यो बारेमा हामीले गरेका प्रयासहरू यहाँलाई थाहा छ। तर स्थानीय तहमा तपाईँहरूले चुप लाग्नु भएन क्या, तपाईँहरूले जानकारी गराउनु पर्यो। तपाईँहरूको आफ्नो दायित्व पुरा नगर्ने, दोष मात्र दिएर पनि पुग्दैन। हामी पनि त्यसमा प्रतिबद्ध छौँ, तर तपाईँहरूले पनि आफ्नो व्यवस्थापनसँग आफै बस्नु भएको छ भने तपाईँहरूले त्यो कुरा किन लुकाउनु भयो भन्नुहोस् त? त्यो कुरा मिल्छ?
विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनको लागि स्थानीय समुदायको भूमिका पनि उत्तिकै हुन्छ भन्ने प्रसङ्ग यहाँ उठाउनुभयो। यो बीचमा चाहिँ म यहाँ एउटा उदाहरण राख्न चाहन्छु। समुदायले चासो दियो भने सार्वजनिक विद्यालय पनि महँगो बोर्डिङ भन्दा आकर्षक हुन सक्छ भन्ने एउटा उदाहरण गुल्मीमा छ। यो सम्बन्धमा हाम्रा साथी मेघराज रसाइलीले तयार पारेको एउटा सामग्री म यहाँ राख्न चाहन्छु।
एकदमै विरोधी हो। बोर्डिङमा हामीले टिचरहरू आफ्नो बच्चा बनाउन भनेर अन्त पठाउने, अरूको बच्चा बिगार्न जाने होइन, यसमा मेरो पूर्ण सहमत छ।
आफैमाथि त्यत्रो अविश्वास किन रहेछ शिक्षकहरूमा?
टिचरहरूले किनभने जस्तो त्यहाँका बुद्धिजीवी अभिभावकहरूले पनि अलिकति हुने खानेहरूले बोर्डिङमा पढाउनुहुन्छ, गरिब गुरुबाका छोराछोरी विद्यालयमा सरकारी विद्यालयमा पढ्छन्, काम गर्ने बेला भयो स्कुल नजा, अनि कोही बिहा व्रतन भयो स्कुल नजा, अनि विद्यार्थीहरू जब टाइममा स्कुल जान्नन्, कोर्स कम्प्लिट हुन्न, अनि उनीहरूले पढ्ने गुणस्तरीय शिक्षा त्यहाँ समयमा नभएपछि पाउँदैनन्, अनि आफ्नो बच्चालाई नि किन खेर फाल्ने भनेर उहाँहरूले अब बाहिर चाहिँ छोराछोरीलाई सिफ्ट गर्न पठाउनु पर्ने एउटा त्यो बाध्यता पनि हो। त्यसले गर्दा शिक्षामा यो अभिभावकहरूमा सबभन्दा हामीले एक दिन विद्यालय नपठाउँदा बच्चाहरूको पढाइ बिग्रिन्छ भन्ने कन्सेप्ट चाहिँ अभिभावकमा नहुँदासम्म यो यसरी हामीले जति नै बहस गरे पनि यो सुधार हुँदैन। यसलाई अभिभावकमा नै चेतना जगाउनुपर्छ।
हस्, म सहभागी पुग्छु, तपाईँको लिन्छु है म। ल
मेरो नाम प्रेम प्रकाश शुक्ला हो। मेरो घर यहीँ बलुवा गाविस वार्ड नम्बर 9 सुसानियामा छ। मेरो प्रश्न शिक्षा सचिवलाई छ। शिक्षा कार्यालयले त अनुमति दिइराखेका छन्, निमावि मावि उच्च प्रावि जुन पनि छ। अब दरबन्दी यसमा दरबन्दी छैनन्, त्यो अनुमतिको आधारमा दरबन्दी उपलब्ध गराइदिनु हुनु, त्यो कसरी हुन्छ, कसरी त्यो पाल गरिदिनु।
हस्, अवस्थीजी,
यदि विद्यालय तहको व्यवस्थापनमा यहाँहरूको क्रियाशीलता बढेर गयो, त्यहाँ चाहिँ विद्यार्थी छन् भने शिक्षकको अभाव हुँदैन, तर विद्यार्थी नभएपछि शिक्षक पाउँदैन, त्यो कुरा एकदम निश्चित हो। त्यो कारणले अब विद्यालय खोल्ने विद्यार्थी नहुने अनि शिक्षकको माग गरेर चाहिँ त्यसरी हुँदैन। जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षकको अभाव हुँदैन।
फेरि सहभागीको प्रश्न लिन्छु है,
म बालकृष्ण बरई, कपिलवस्तु गाविस धरमपनिया वार्ड नम्बर 3 से रही। मेरो प्रश्न छ सचिवजीलाई, यो अख्तियारको प्रतिवेदन अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने शिक्षा नै हो र यसलाई हामीले अझै बढावा दिने कि यसलाई न्यूनीकरण गर्ने हो? न्यूनीकरण गर्ने हो भने हाम्रो सहसचिवजीसित के कार्ययोजना छ?
केही समयपछि यसको जवाफ लिनेछु। यहाँ एकजना उमेर पाएको मान्छेले हात उठाउनु भएको छ है।
नाव राजाराम यादव, हम बलुआ जनता मावि के अध्यक्ष हुई। हमरे यहाँ सर जो है 1050 लड़कन के भरना है, लेकिन जो एक बेर यही प्रश्न उठा कि जो है 28 गाविसा में मावि नहीं है, तो हमरे 10+2 पढ़ावत हैं हमन के शिक्षक लोग, लेकिन हमन के भर्ती नहीं है, स्कूल गरीब है।
हाम्रो स्कुलमा 1050 जना विद्यार्थीहरू भर्ना भएका छन्। अब यो 28 गाविसमा उच्च मावि पनि छैन। अब यसै स्कुललाई यदि तपाईहरूको सहयोग भयो र यसलाई उच्च मावि बनाउन पाइयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रा स्कुलका शिक्षकहरू पनि उच्च मावि पढाउन सक्ने खालका छन् र विद्यार्थीहरू पनि नियमित आउँछन्।
इससे हम आप लोगों से हमने निवेदन करते हैं कि कम से कम जो है स्कूल हमारे यहाँ शिक्षक के कोनो गड़बड़ी नहीं है, शिक्षक सब हाजिर होते हैं, सब पढ़ावत हैं बढ़िया से, बच्चे भी हाजिर होते हैं।
यो स्कुलमा कुनै पनि गडबडी पनि छैन।
हस्, धेरै धन्यवाद तपाईँलाई। तपाईँले अघिदेखि हात उठाउनु भएको छ है, तपाईँ उठ्नुहोला।
सबैले नमस्ते, म शर्मिला यादव। मेरो प्रश्न यस्तो रहेको छ, हामीले चाहिँ कक्षा 1 मा स्कुल भर्ना हेर्ने हो भने 100-200 जनाको हुन्छ, तर हामी कक्षा 10 मा पुग्दा पुग्दै त्यो विद्यार्थी संख्या गएर 20 जना 30 जना हुन्छ। त्यो समस्या चाहिँ कसरी हुन्छ र त्यसलाई समाधान